यही हामीलाई टोक्नु पर्ने। ए चुप, यहाँकै भाषा बोल्नुपर्छ क्या। त्यही भएर आउँदाखेरि बेसिक हलुका केही कुराहरू पनि तपाईँहरूले चाहिँ गुगलबाट, युट्युबबाट सिकेर आउनुभयो भने सजिलो हुन्छ। यहाँ आएपछि पनि अनिवार्य सिक्नै पर्छ जस्तो नै हुन्छ क्या। यहाँ आइसकेर राम्रो भएपछि काम राम्रो पाइहालिन्छ अभियसली। अनि राम्रो राम्रो ठाउँमा बुझ्नु पाइन्छ, जानिन्छ, बोलेर यस्तो काम आउँछ अथवा यस्तो गर्नु सक्छु भन्ने हुन्छ नि त। अब सिकाउने नराम्रै शब्द, नराम्रै वर्डहरू चाहिँ छिटो सिक्ने, सिकाउनेले पनि त्यही सिकाउने र सिक्नेले पनि त्यही चाहिँ छिटो सिक्दो रहेछ क्या। हामी तर उनीहरूले के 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 सिकाइरहेको हुँदो रहेछ क्या। अनि भरे दिमागमा आउँछ नि, यसले यो भनेको थियो, यस्तो भनेको के रहेछ भनेर रुममा आएर गुगलमा यसो ट्रान्सलेट गरेर हेऱ्यो भने पुरै नराम्रो वर्डहरू सिकाइरहेको हुँदो रहेछ क्या। 8 बजीसम्म त घामै लाग्छ, 9 बजीसम्म उज्यालै हुन्छ, फेरि अँध्यारो हुनु भनेको 10 मिनटमा झ्याप्पै अँध्यारो हुन्छ क्या, त्यति छिटो अँध्यारो हुन्छ क्या। अनि अब खानासाना खायो, ड्युटीबाट आयो, 12 घन्टा त्यो ड्युटी गरेर आयो, खानासाना बनायो, खायो, अब उज्यालै हुन्छ। अनि ढोका झ्याल स्याल लाएर सुत्यो, उज्यालो भएपछि त निदै नलाग्दो रहेछ जस्तो गलेर आयो पनि हुन त सुत्ने सुत्छ। यहाँको मान्छेहरूसँग चाहिँ काम गर्नु एकदमै गाह्रो हुन्छ, सकिँदैन। यहाँको मान्छेहरू यति खतरा काम गर्छ नि, हामी जस्तो जिम गरेको मान्छेको हात खुट्टा के ठुलो हुन्थ्यो क्या, त्यस्तो त्यस्तो हुन्छ यहाँको मान्छेहरूको हात खुट्टा चाहिँ यस्तो खतरा हुन्छ नि, एक पन्च हान्यो भने सिगान छर्काइन्छ। हेलो हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। Welcome छ हजुरहरूलाई मेरो न्यू भ्लग। न्यू भ्लग भन्दा पनि आज छुट्टीको दिन रुममा बस्दा बस्दा बोरिङ लागेर चाहिँ हामी यसो रेन्डमली हिँड्दैछौँ बाटोतिर होइन। र यहाँको केही कुराहरू चाहिँ गर्नु मन लागेर चाहिँ गरौँला भनेर चाहिँ निस्किरहेको छु। यहाँ अलिकति यहाँको कुराहरू म भन्नेछु होइन, यहाँ देखाउने छु। यहाँ हेर्नु नि कुखुरा, लोकल कुखुराहरू के गर्नु र दिँदैन, नभए त यसलाई चाहिँ राम्रो खालको भेराइटी बनाउनु हुन्थ्यो। त्यसलाई जस्तो गर्छ र यहाँ त यही हामीलाई टोक्नु पर्ने। ए चुप, यो कुकुरलाई म कुन दिन पक्रेर पछारिदिन्छु। अरे यत्रो छ, यत्रो छ, यत्रो यत्रो कराउँछ। यो गेट नागेर आयो भने चाहिँ टोक्लै जस्तो गर्छ, तर गेट आयो भने म पक्रेर पछारिदिन्छु। अस्तिदेखि निकै दाउ छुट्दैछ यसलाई म कुन दिन। यहाँ हेर्नु न, यस्तो दामी दामी घर सजाएर राख्छ, फुलहरू यस्तो मजाले गार्डन, यो लाइट, यो बाहिर बाहिर सोलर लाइटहरू कस्तो मजाले राखेको हुन्छ यहाँनिर, राति नै झिलिलिली बलिरहेको हुन्छ त्यो फुल जस्तै। अनि यहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज छुट्टीमा भिडियो नहालेको पनि एक हप्ता जस्तो भएछ, बाहिर निस्किनु पाइएको छैन, त्यही भएर चाहिँ भिडियोहरू पनि खिच्नु पाइएको छैन। त्यही भएर आज यसो हलुका भिडियो बनाऊ, सर्ट भिडियो थोरै मात्रामा भए पनि बनाऊ भनेर चाहिँ स्टार्ट गर्दैछु। यहाँनिर यहाँको भ्यू यस्तै छ, पहाड छ, यस्तै गाउँमा बसेको छ। यतै फार्म सायद यहाँनिर केहरू रोपिरहेको छ, फल के अरे सब्जीहरू छ। र यहाँ हेर्नु न, यस्तो दामी काटिरहेछ। मैले चाहिँ आज के कुरा गर्नु खोजिरहेको छु भने, तपाईँहरू अब आउँदै हुनुहुन्छ होइन, क्रोएसिया आउँदै हुनुहुन्छ, जुनै कन्ट्री होस्, जुनै कन्ट्री गए पनि होइन, त्यहाँको अब गल्फमा त हिन्दी इङ्ग्लिस जस्ट चलिहाल्छ। युरोपतिर भनेको चाहिँ कस्तो हुन्छ भने मेनली यहीँको भाषा चाहिँ प्राथमिकता हुन्छ क्या। इङ्ग्लिस यहाँको मान्छेले हाम्रो एजको, अब हाम्रो जेनेरेसनकोहरूले चाहिँ इङ्ग्लिस बोलिरहेको हुन्छ। अब हाम्रो आमा बुवा यो अलिकति हामीभन्दा अलिकति एजेडहरूले चाहिँ इङ्ग्लिसहरू खासै बोल्दैन क्या। अब अफिसतिर, अब ठुल्ठुलो अब महलतिर भन्ने कुरा नर्मली बोल्छ, तर म्याक्सिमम् चाहिँ यहाँकै भाषा बोल्नुपर्छ क्या। त्यही भएर आउँदाखेरि बेसिक हलुका केही कुराहरू पनि तपाईँहरूले चाहिँ गुगलबाट, युट्युबबाट सिकेर आउनुभयो भने सजिलो हुन्छ। यहाँ आएपछि पनि अनिवार्य सिक्नै पर्छ जस्तो नै हुन्छ क्या। यहाँ आइसकेपछि चाहिँ भाषा भनेको भाषा जानेपछि चाहिँ एकदमै सजिलो हुन्छ। नर्मली भाषा आयो भने पनि बोल्नलाई हिँड्नलाई सजिलो, काम पाउनलाई सजिलो हुन्छ। जति भाषा राम्रो भयो त्यति काम सजिलो, त्यति राम्रो काम पैसा हुन्छ क्या। भाषा राम्रो भएपछि काम राम्रो पाइहालिन्छ अभियसली। अनि राम्रो राम्रो ठाउँमा बुझ्नु पाइन्छ, जानिन्छ, बोलेर यस्तो काम आउँछ अथवा यस्तो गर्नु सक्छु भन्ने हुन्छ नि त। यहाँको बुढाबुढीहरू सबै प्रायः अब कम्पनी मालिकहरू भयो, सबै भनेको बुढाबुढी नै हुन्छ। उनीहरूले बुझ्नै बुझ्दैन क्या, इङ्ग्लिस बुझ्दैन, प्लस यहाँकै भाषा बोल्नुपर्छ जबरजस्ती भए पनि उनीहरूले उनीहरूकै भाषामा जवाफ दिन्छ, एन्सर दिनुपर्छ। अब आफूलाई आउँदैन, त्यही भएर चाहिँ अब यसो भन्छ, सुनेको जस्तो के अरे बुझे जस्तो गऱ्यो, दा दा गऱ्यो, त्यही हो। तर पनि अहिले जस्ट हलुका हलुका गुगल हेरेर भयो, युट्युब हेरेर, अनि आफूसँगै काम गर्ने कामदारहरूसँग अब बोल्दा बोल्दा सङ्गत भएर पनि होला हलुका चाहिँ अब केही कुराहरू जानिन्छ, आउँदैछ, सिकिँदैछ। तर अब अलिकति क्लास लिएर मजाले बोलेको जस्तो चाहिँ हुँदैन होइन। यहाँनिर देखाइहाल्छु म तपाईँलाई, हेर्नु नि यहाँ स्याउ सब्जी खेती, लसुनहरू, यहाँनिर धनियाँ हुँदो रहेछ। ए आरू मजाले फलिरहेको छ। यहाँनिर धनियाँहरू चाहिँ हुँदैन रहेछ यहाँनिर। अस्ति हामीलाई सोधेको धनियाँ, यहाँनिर सोधेको धनियाँ देखाएर लास्टमा सेम धनियाँ, तर त्यो धनियाँ चाहिँ खाँदाखेरि चाहिँ नहुँदो रहेछ, अर्कै टाइपको हुँदो रहेछ क्या। र त्यही भएर र अर्को कुरा भनेको हामी जुनै देशमा गए पनि, हुन त म फर्स्ट टाइम आउँदैछु, आएको हो विदेश होइन, तर अरूले पनि भनेको सुनिन्छ नि त, जुनै देश गए पनि मान्छेले यहाँ सिकाउने भनेको सङ्गत गर्ने गरिसकेपछि उनीहरूले सिकाउँछ नि त आफ्नो भाषा। अब हामी भयो, अरू देशकोले भयो, सिकाउने भनेको के अरे जब सिकाउने नराम्रै शब्द नराम्रै वर्डहरू चाहिँ छिटो सिक्ने, सिकाउनेले पनि त्यही सिकाउने र सिक्नेले पनि त्यही चाहिँ छिटो सिक्दो रहेछ क्या। हामीसँग काम गर्नेहरू यहाँको लोकलहरू जस केटीहरू 10-12 जना छ, अनि हामी नेपाली 10 जना भइहाल्यौँ, लगभग 24-25 जना छौँ हामी यहाँनिर काम गर्ने। अनि अब हामीलाई त थाहा हुँदैन के के बोलिरहेको हुन्छ, के के सिकाइरहेको हुन्छ। हामी त सोधिन्छ नि त के हो यस्तो भनेको, यस्तो हुन्छ। अब राम्रो कुरा सुन्यो, तर उनीहरूले के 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 सिकाइरहेको हुँदो रहेछ क्या। अनि भरे दिमागमा आउँछ नि त, यसले यो भनेको थियो, यस्तो भनेको के रहेछ भनेर रुममा आएर गुगलमा यसो ट्रान्सलेट गरेर हेऱ्यो भने पुरै नराम्रो वर्डहरू सिकाइरहेको हुँदो रहेछ। यहाँको फेरि यो सबै कुरा ओपन छ नि त, चाहे जाँड रक्सी चुरोट भयो, अरू कुरा रमाइलो इन्जोय गर्ने सबै कुरा फ्री छ। अनि त्यो बोल्नु ओर्नु हरेक कुरा त्यो फ्री हो क्या, फ्री टाइपको। कसैलाई के अब हुन्छ नि नराम्रो भन्नु पऱ्यो। यहाँको मान्छेहरू यति फटा बोल्छ नि, यहाँको केटाहरूसँग त खासै त्यति सङ्गत छैन, तर केटीहरू अब काम गर्ने सँगै काम गर्नेहरू छ नि त, उनीहरूले यस्तो फटाफटा वर्डहरू बोलिरहन्छ, यति फटा बोल्दो रहेछ यहाँ मान्छेले। यहाँको मान्छेहरूले हुन्छ फेरि एकदम ओपनली हुन्छ है, एकदम ओपनली। अनि यो दिनु खानु भयो, अनि गफ गर्नु, जस्तै रेन्डमली अब अहिले हामी यसरी बाटोमा हिँडिरहेको छौँ, कसै यहाँ हिँडिरहेको छ भने चिनोस् नचिनोस् उनीहरूले चाहिँ बोलाउँछ बोलाउँछ क्या, जस्ट बोक हाई हाई हेलो भनेर होइन, चिने नचिने पनि बोलाउँछ क्या। उनीहरू खाइरहेछ भने आऊ खानु भनेर किनेर दिइराखेको हुन्छ। जस्तो एकदम ओपन माइन्डको यहाँको मान्छेहरूको दिनु खानु चाहिँ एकदम राम्रो बानी लाग्छ मलाई होइन। रेन्डमली नचिनेको भए पनि बोलाउँछ होइन, दिन्छ, एकदम राम्रो लाग्छ मलाई यहाँको मान्छेहरूको। तर बोल्नु चाहिँ फेरि एकदमै फटा वर्डहरू चाहिँ एकदमै बोलिरहेको हुन्छ यहाँको मान्छेहरू। तर अब त्यो थाहा हुनेलाई त थाहा भइहाल्छ, नजान्नेलाई भाषा नजानेपछि त अब के भन्यो के भन्यो हुन्छ। तर कति कुराहरू त अब बोल्दै गएपछि सिक्दै गएपछि थाहा हुन्छ नि त, ए यस्तो बोल्यो। अब हाम्रो नि कति नेपालीहरूको जाँड खाने चिनी खाने भन्ने वर्ड त त्यो थेको जस्तै हुन्छ नि त केटाहरूको केटीहरूको होइन, उनीहरूको पनि त्यस्तै शब्दहरू हुन्छ। अनि यिनीहरूले बुझ्दैन भनेर उनीहरूले चाहिँ त्यो भनिरहेको हुन्छ क्या। तर नि त्यस्तै हो। हामी यता माथि आएको छौँ। हामी अब यहाँ भाइले नि भर्खरै स्टार्ट हान्दैछ भिडियो भ्लग, गल्यो हिँड्दा हिँड्दा यहाँ माथि आएको छौँ।
ओह, गर्मी भयो, घाम लागिरहेछ। अहिले रातिको 6 बज्यो। यहाँ चाहिँ 9 बजीसम्म उज्यालै हुन्छ। 9 बजी 8 बजीसम्म त घामै लाग्छ, 9 बजीसम्म उज्यालै हुन्छ। फेरि अँध्यारो हुनु भनेको 10 मिनटमा झ्याप्पै अँध्यारो हुन्छ क्या, त्यति छिटो अँध्यारो हुन्छ क्या। अनि अब खानासाना खायो, ड्युटीबाट आयो, 12 घन्टा त्यो ड्युटी गरेर आयो, खानासाना बनायो, खायो, अब उज्यालै हुन्छ। अनि ढोका झ्याल स्याल लाएर सुत्यो, उज्यालो भएपछि त्यो निदै नलाग्दो रहेछ जस्तो गलेर आयो भने हुन त सुत्ने सुत्छ, मलाई चाहिँ फेरि लाग्दैन निन्द्रा उज्यालो भएपछि, जब अँध्यारो हुन्छ अनि मात्रै सुतिन्छ। त्यही चाहिँ हो, जस रातिसम्म नि उज्यालै हुन्छ जस टाइम अनुसार चाहिँ। यहाँको मान्छेहरूसँग चाहिँ काम गर्नु एकदमै गाह्रो हुन्छ, सकिँदैन। यहाँको मान्छेहरू यति खतरा काम गर्छ नि, हामी जस्तो अब जस्तो हामी जस्तो भनौँ न, ले गर्ने काम एकजनाले, हामी जस्तो तिन चारजनाले गर्ने काम एकजनाले भ्याइदिन्छ क्या। अनि यति छिटो गर्छ कि र यति डर हुन्छ यहाँको मान्छेहरू, तिनीहरूसँग काम गर्नै सकिँदैन। झन् यो कन्स्ट्रक्सनमा भयो, अनि यो के भन्छ स्काफोल्डिङमा काम गऱ्यो भने त झन् यति गाह्रो हुन्छ होला। हुन त मलाई चाहिँ देखेको र उनीहरूको काम गराइ अनुसार हामीसँग गर्ने यहाँको लोकलहरूले काम गरेको देखाइ अनुसार चाहिँ मैले भन्दैछु होइन, यति छिटो गर्छ, यति खतरा काम गर्छ कि एकछिन बसेर काम भनेपछि उनीहरूले त्यो उनीहरूको टाइमिङसम्म त्यो अल्छीपन अनि त्यो ठग्ने होइन, अनि त्यो यो काम चाहिँ म गर्दिनँ भन्ने नै हुँदैन क्या। एउटा काम सक्यो अर्को काम स्टार्ट गरिहाल्छ। त्यहाँ एकछिन कहिले हुन्छ नि अब त्यो हलुका एउटा काम गर्दा गर्दै अर्को त्यो सक्यो, अर्को काम गर्नु उनीहरू रेडी भइहाल्छ क्या। यति एक्टिभ पनि यति दह्रो छ नि, काम भनेपछि काम हुन्छ क्या। यहाँको मान्छेहरू हाम्रो एजकोहरू चाहिँ अलिकति यो अलिक राम्रो भन्दा पनि अब मार्केटिङहरूमा, मार्केटहरूमा त्यस्तोहरूमा हुन्छ। अनि अलिक बुढापाकाहरू यस्तै कम्पनीहरूमा त्यस्तो त्यस्तोमा हुन्छ। अनि यहाँको मान्छे जोसुकै होस् हुन्छ, हाम्रो यङ केटाहरूसँग एक दुईजनासँग अस्ति काम गरेँ है, अनि त्यतिखेर थाहा भयो। अनि अब अलिकति एज 30 40 50 वर्षकोहरू त 60 70 वर्षसम्म काम गरेको हुन्छ यहाँनिर। कोही मान्छे त्यो बुढो भए म नसक्ने लास्टै अवस्था छ भने चाहिँ काम गर्दैन यहाँको मान्छेले। र जतिसम्म एक्टिभ हुन्छ नि जिउ तबसम्म पनि यत्रो के अरे बुढे बुढीहरू हुन्छ हिँड्नु नसक्ने त्यो मान्छेहरू अलिअलि हिँड्नु सक्ने भयो भने त्यो घरको काम यताउता झारसार काट्ने भयो, त्यसलाई त्यो फोहोर मैलाहरू यता लगेर राख्ने त्यस्तो कामहरू पनि सकि नसकी गरेको हुन्छ क्या आफै। अनि काम भनेपछि यहाँको मान्छेहरू कामलाई एकदमै धेरै प्राथमिकता दिन्छ, सायद त्यही भएर पनि होला डेभलप भएको विकास होइन हरेक कुरामा। त्यही भएर हाम्रो भनेको चाहिँ अब 40-50 लागेपछि म सक्दिनँ, म बुढी भएँ, अब त हाम्रो त बसेर खाने उमेर हो, तिमीहरूले गर्नुपर्छ टाइपको दिन्छ नि। यहाँनिर छोरा छोरी बाउ बुढो होस् कि तन्देरी होस्, उनीहरूले सक्ने टाइमसम्म चाहिँ उनीहरूले काम, उनीहरूले उनीहरूको एनर्जी भइन्जेलसम्म चाहिँ काम गर्छ क्या यहाँको मान्छेले, त्यो चाहिँ मान्नै पर्छ। तर काम हाम्रो एजकोहरूसँग त हामीले काम गर्नै सकिँदैन, यति ज्यादा काम गर्छ नि, हामीलाई त खुत्रुकै बनाइन्छ। अस्ति हामीभन्दा एजेड हो कि हाम्रो एजको 1-1.5 घन्टा काम गरेको नन स्टप पसिना तुरुरु निस्क्यो, यस्तो खतरा काम गराइदियो कि त्यो मान्छेले, लास्टै खतरा। अनि हामीसँग गर्ने मान्छेहरू चाहिँ अलिकति अलिकति एजेडहरू छ, 40 45 50कोहरू छ। अनि उनीहरूले काम गरेको हामी सकिँदैन उनीहरूसँग काम गर्नु, त्यति एजकोहरूसँग पनि हामी काम गर्नु सकिँदैन क्या, त्यति दह्रो दह्रो यो हात खुट्टाहरू जिम गरेको मान्छेको हात खुट्टा के ठुलो हुन्थ्यो क्या, त्यस्तो त्यस्तो हुन्छ यहाँको मान्छेहरूको हात खुट्टा चाहिँ यस्तो खतरा हुन्छ नि, एक पन्च हान्यो भने सिगान छर्काइन्छ, त्यस्तो खतरा पावर हुन्छ क्या। हुन त हाम्रो नि ह्यान्ड पावर चाहिँ जिम नगरे पनि खतरा भइसकेको छ, कसैले न्यु नखोज्नु होला, फेरि एकैचोटि यहाँ हान्दाखेरि यस्तो फिनिनिनि घुम्ने खालको हानिन्छ, तर तपाईँहरूलाई होइन, न्यु खोज्नेलाई मात्रै हो भन्दै अब यस्तै यस्तै हो भिडियो भनेको। तपाईँहरूलाई केही सोध्नु इच्छा केही लागेको छ मनमा भने मैले जानेको भनेछु, कमेन्ट गर्नुहोला र म्यासेज गर्नु सक्नुहुन्छ होइन। मेरो फेसबुक पनि जरबुटे नेपाल नै छ, युट्युब पनि जरबुटे नेपालै छ होइन।
तपाईँहरूले फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरेर सपोर्ट दिनु होला होइन। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। म एउटा कुरा के भन्छु भने जस्तै यो युरोपमा जति पनि मान्छेहरूले भ्लग बनाइरहेको हुन्छ म देख्छु, त्यो मान्छेहरूको खासै भ्युज हुँदैन, सपोर्ट हुँदैन क्या। विदेशमा बस्ने मान्छेहरूले भ्लग बनाएको मान्छेहरूको हेर्छु कि सपोर्ट खासै म देख्दिनँ क्या। नेपालमा त्यो कसको बुढी पहिला गयो, कसको डिभोर्स भयो, कतिजना कतिवटा बुढी ल्यायो, कतिवटा नानी पायो होइन, कसले काट्यो कसले मार्यो, त्यस्तो खालकोहरूको चाहिँ त्यो हप्ने ताप्ने जुन जस्तो पनि होइन, जे गरेर सब्सक्राइब गरेर होस् चाहे फलो गरेर होस् फेसबुकमा सपोर्ट गरिरहेको हुन्छ क्या। अलिकति मेहनत गर्नेहरूलाई चाहिँ सपोर्ट गर्नु होला। मान्छेहरूले त्यो जेपिटी भिडियो हो नि त, अब त्यो जे मान्छे आफ्नो आफ्नो चोइसको कुरा हो, तर हामीलाई मात्रै सपोर्ट गर्नु भन्ने कुरा होइन र सपोर्ट सबैलाई गर्नु। तर जसले हामीले पनि के अरे जसले अलिकति हुन्छ नि देखाउन खोजिरहेछ, भन्न खोजिरहेछ, त्यो मान्छेहरूलाई चाहिँ अलिकति सपोर्ट गर्नु होला। एउटा हाम्रो गाउँ यही हो, बसाइ हाम्रो बसाइ यहीँ हो, यहीँ मुनि गाउँमा। अब यहाँको मलाई एउटा कुराको भिडियो बनाउनु मन लागेको छ, जस्तो एउटा रुम टुर जस्तो पनि, अनि प्लस यहाँको मलाई फर्निचरहरू देखाउनु मन लाग्छ क्या। फर्निचरको बारेमा नर्मली एउटा भिडियो बनाउनु मन लागिरहेछ, रुमकै, रुम किचन जस घरमा जे जे सामान छ त्यही कुराहरू म एक दिन त्यो भिडियो बनाउँछु, हेर्नु होला। धेरै लामो त नहोला, जस्ट सर्टकटमा बनाउँछु, तपाईँहरू हेर्नु होला कस्तो हुन्छ भनेर फर्निचरको भिडियो बनाउँछु। अनि तपाईँहरू अहिले कतिजना प्रोसेसमा हुनुहुन्छ होइन कुर्सी आउनुलाई, अथवा कतिजना आउँदै हुनुहुन्छ, आउनेवाला हुनुहुन्छ, कति वेटिङमा हुनुहुन्छ, वर्क पर्मिट आएर भिएफएक्स गरेर वेटमा हुनुहुन्छ। तर अहिले मैले देखेको चाहिँ नर्मली हाम्रो त अब हुन त सेन्जेन हुँदाखेरि हाम्रो एग्रिमेन्ट भएको हो होइन, एग्रिमेन्ट यति बेसिक यति, अब त्यो ओभर टाइम यति हुन्छ भनेर त्यो अब उमा त हुँदैन, बेसिकमा हेरेर आउने हो। तर ओभर टाइम चाहिँ 100 हुन्छ है यहाँ आएपछि, जतिसुकै जसले जे भनोस् ओभर टाइम चाहिँ हुन्छ। तर कुनै कुनैले चाहिँ हुँदैन फेरि, 100 हुन्छ भन्दा पनि कुनै कुनै कम्पनीले चाहिँ नदिँदो रहेछ फेरि, मैले भर्खरै थाहा पाएँ। त्यही भएर जस्ट प्रायः चाहिँ हुन्छ। अब कसै कसै त्यही हो, लक्की हो। अब ओभर टाइम पाउनु भनेको पनि लक्की हो, किनभने ओभर टाइमबाट पनि धेरै नै पैसा कमाउन सकिन्छ होइन। त्यही भएर ओभर टाइम जस्ट म्याक्सिमम् पाउँछ नै पाउँछ। तर अहिले बेसिक एकदमै राम्रो दिइरहेको रहेछ, एग्रिमेन्ट भएको रहेछ होइन। एकदमै खुसी लाग्यो मलाई त्यो डकुमेन्टहरू हेरेर। 800, 900, 870, 900 बेसिक भनेको एकदमै राम्रो हो क्या एग्रिमेन्ट भनेको। त्यसमा ओभर टाइम भयो भने त धेरै राम्रो। त्यही भएर आउँदै हुनुहुन्छ भने बुझेर आउनु होला, राम्रो मेन पावरको थ्रु होइन, राम्रो बुझेर। अहिले भनेको कस्टली सबैलाई महँगो भनिरहेको छ होइन, त्यही भएर अलिकति राम्रोसँग बुझेर राम्रोसँग अरूसँग सल्लाह गरेर भयो होइन, राम्रो मेन पावर खोजेर आउनु होला, त्यो भन्न चाहन्छु। राम्रै छ, आइसकेपछि एक न एक भइहाल्छ होइन, राम्रो भएन काम चेन्ज गर्ने हो। अब इच्छा लाग्यो पोर्चुगल जाने, फ्रान्स जाने, कहाँ जाने त्यो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर म चाहिँ भन्छु आउनु होला, त्यही हो होइन। गल्फ भनेको गल्फ हो, युरोप भनेको युरोप हो, त्यो आफूले चोइस गर्ने कुरा हो, आफ्नो चोइसमा भन्नुपर्ने कुन कुरा कुन देशमा चाहिँ जाँदा ठिक हुन्छ। अब हुन त लागतको हिसाबले त महँगो छँदैछ, कस्टली महँगो छ होइन, तर पनि फ्युचरमा राम्रो हुन्छ केही मात्रामा। त्यही हो युरोपमा मैले देखेको अलिकति जानेको अनुसार चाहिँ होइन, धेरै त थाहा छैन। यहाँ हेर्नु न घर यस्तो, यहाँको मान्छे यति सोखिन हुन्छ नि घर सजाउनुलाई, हरेक हरेक बनाएर हरेक हरेक गरेर राखेको के अरे घरहरू सजाउँछ क्या, लाइटिङ बालेर होस् होइन, फुलहरू रोपेर होस् है, यहाँनिर यस्तो मजाले सोखिन हुन्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो नराम्रो देखिन्छ घरहरू, भित्र भनेको यस्तो स्ट्यान्डर्ड हुन्छ। अनि यो गार्डनहरू फुल भनेको चाहिँ यहाँको मान्छेले यति सोखिनले पाल्छ, के अरे रोप्छ लास्टै।